मेलिना राईको भोइसमा चाहिँ एकदम सुइटेबल हुन्छ भन्ने टाइपले तपाईँले सोच्नुभयो कि अर्थात् उहाँलाई दिन्छु, उहाँसँगै गर्ने भन्ने हिसाबले चाहिँ कम्पोजिसन गर्नुभयो?
यो सुरुमा चाहिँ कम्पोज गर्दा मेलिना बहिनीसँगै काम गर्ने भन्ने एउटा सामान्य एउटा सोच चाहिँ थियो।
परिकल्पना गर्नुभएको थियो, भिडियोको कन्सेप्ट तयार गर्नुभएको थियो, त्यही नै उहाँले ल्याइदिनु भयो।
हजुर हजुर। हामीले ठ्याक्कै मैले पनि त्यो टाइपको एउटा अलिक फरक अलिकति स्क्रिप्ट अब मा गइसकेपछि भन्ने टाइपको मैले त्यो एक प्रकारले त्यो सोचेको थिएँ। ठ्याक्कै उहाँले चाहिँ त्यस्तो त्यो टाइपले काम गरिदिनु भयो कि।
पक्कै।
तिमीलाई हेरी हेरी दिन बितोस् रात बितोस्, तिमीलाई हेरी हेरी दिन बितोस् रात बितोस्, तिम्रो न्यानो अङ्गालोमा बाँधिएर जीवन बितोस्।
दर्शक महानुभावहरू, विशेष गरेर हाम्रो स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो समीपमा यानि कि मेरो गेस्ट हुनुहुन्छ निकै सुमधुर आवाजका धनी व्यक्तित्व र पछिल्लो समय विशेष गरेर आफ्नै सङ्गीत कम्पोजिसनमा अत्यन्तै अत्यन्तै मार्मिक गीत ल्याउनु भएको छ बजारमा, जसको शब्द जेनी राईले रचना गर्नुभएको थियो भने शब्द सङ्गीत उहाँ आफैले भर्नुभएको थियो र विशेष गरेर आवाजमा नेपालकै एकदमै लोकप्रिय कर्णप्रिय गायिका मेलिना राईसँग उहाँले गीत गाउनुभएको छ। र विशेष गरेर म्युजिक भिडियोको पार्ट हेर्नुहुन्छ भने निकै अहिलेको अत्यन्तै एकदमै लेटेस्ट अत्यन्तै रुचाइएको कलाकारहरू एलिस राई र अनुष्का राईले मोडलिङ गर्नुभएको छ, जसको चाहिँ त्यस्तो प्रतिभावान व्यक्तित्व हुनुहुन्छ जनम थुलुङ। यहाँहरूको माझमा हामी निम्त्याएका छौँ। म सर्वप्रथम जनम सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ सर।
अत्यन्तै मार्मिक गीत तिमीलाई हेरी, होइन?
हामीले राम्रो काम गर्न खोजेको छौँ। अहिलेसम्म सम्पूर्ण दर्शक श्रोताको प्रतिक्रिया हेर्दा राम्रै भएको छ। सबैले मार्मिक अब मर्मस्पर्शी भनिराख्नु भएको छ।
पक्कै पनि, पक्कै पनि।
हजुर
लगभग यहाँको आफ्नो पर्सनल जनम थुलुङ अफिसियल युट्युब च्यानलमा 2 लाख क्रस भइसकेको छ।
हजुर हजुर।
हप्ता दिन भयो यो अपलोड गर्नुभयो
हप्ता दिन काटिसक्यो लगभग।
लगभग होइन, काटिसक्यो।
हजुर
तर पनि सानो त्यो तपाईँको आफ्नै अफिसियल च्यानल भए पनि होइन, एकदमै ब्लास्ट भइरहेको छ।
हजुर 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 हजुर
भिडियोको हिसाबले पनि, सुरको हिसाबले पनि अत्यन्तै चाहिँ राम्रो भइरहेको छ होइन, प्रतिक्रिया राम्रो पाइराख्नु भएको छ।
हजुर हजुर
अलिकति यसको पृष्ठभूमितिर जानुभन्दा होइन, गीतको प्रसङ्गलाई अहिले एकैछिनमा हामी जोडे नै छौँ, तर वास्तवमा यो एकजना स्रष्टाले होइन गीत त बजारमा ल्याउनुहुन्छ, सुन्नुहुन्छ, स्वर सुन्नुहुन्छ, स्वरबाट चाहिँ तपाईँको नामलाई चिन्नुहोला, तपाईँको परिचयलाई चाहिँ चिन्नुहोला, तर वास्तवमा जनम थुलुङ को हो, कुन धरातल टेकेर आउनुभएको, कुन पृष्ठभूमिबाट आएको, कुन ब्याकग्राउन्डबाट आएको, कहिले जन्मेको, कसको कोबाट भन्ने कुराहरू चाहिँ अलिकति हाम्रो प्रिय दर्शकहरूलाई फर्स्टमै हामी जानकारी गराउँदाखेरि उपयुक्त होला।
हजुर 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 हजुर। सबैभन्दा पहिले सम्पूर्ण दर्शक श्रोता नमस्कार। म जनम थुलुङ। मेरो घर चाहिँ खोटाङ जिल्ला, अहिले ऐँसेलखर्क गाउँपालिका। म 2044 सालमा जन्मेको र त्यसपछि गाउँघरकै विद्यालयमा मैले एसएलसी लेभलसम्म पढेँ। त्यसपछि एसएलसी सकेपछि औपचारिक रूपमा 2063 सालबाट आरआर कलेजबाट मैले म्युजिक विषय लिएर पढ्न थालेँ। त्यसपछि चण्डी गुरु मेरो क्लासिकल सङ्गीतको चाहिँ उहाँ मेरो गुरु हो, चण्डी काफ्ले गुरु।
चण्डी काफ्ले।
उहाँसँग मैले पछिबाट 65 सालबाट, त्योभन्दा अगाडि कलेजसँगै 63 सालदेखिमा मैले औपचारिक रूपमा आरआर कलेजबाट सङ्गीत सिक्न थालेँ। त्यति बेला मैले सुरुमा चाहिँ गुरुदेव कामत सरसँग सिक्थेँ। केही कारणवश फेरि म उसँग 2 वर्ष जति उहाँसँग सिकेपछि चण्डीप्रसाद काफ्ले गुरुसँग मैले 65 सालबाट म्युजिक सिक्न थालेँ।
अह अह अह।
त्यसपछि अहिले त्यो क्रम निरन्तर चलिरहेको छ।
पक्कै पनि, पक्कै पनि अत्यन्तै राम्रो राम्रो सिर्जना पनि ल्याइराख्नु भएको छ आफ्नो भाषाको पनि र विशेष गरेर नेपाल भाषाको पनि।
हजुर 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 हजुर
अब यति तपाईँको पृष्ठभूमि हामीले कोट्याइसके पछाडि पक्कै पनि हाम्रो प्रिय दर्शकहरूलाई जनम थुलुङ ले कस्तो गाउनुहुन्छ भन्ने उहाँलाई जिज्ञासा हुनसक्छ।
हजुर हजुर
अब फेरि फर्स्ट अफ अल जुन अहिले गीतले एकदमै धुरन्धर होइन तहल्का मचाइरहेको छ, सबैको मनमुटुमा बस्न सफल गीत मेलिना राई र यहाँको आवाजमा यहाँको आफ्नै सङ्गीत कम्पोजिसन पनि रहेको छ तिमीलाई हेरी, हामी सुनाउँछौँ, त्यसपछि फेरि बाँकी कुराकानी जोड्छौँ।
हो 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 हजुर हो हजुर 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 हो हो हजुर हजुर। हस्, यो मेरो एकदमै पछिल्लो चरणको लेटेस्ट गीत हो। यो शब्द जेन्नी राईले लेख्नुभएको छ, मैले नै कम्पोज गरेको छु र यसलाई राजु कार्की दाइले अरेन्जमेन्ट गर्नुभएको छ।
अहो अहो। पक्कै पनि।
र यो डुएट गीत भएकोले अहिलेको पपुलर एकदमै चर्चित गायिका मेरिना बहिनीले मलाई साथ दिनुभएको छ।
अह। पक्कै पनि, पक्कै पनि।
र भिडियो बनेको छ, भिडियो राम्रो अहिले प्रतिक्रिया आइरहेको छ। भिडियो सम्पूर्ण काम एलिस जीले गर्नुभएको छ, डिरेक्सन पनि उहाँ आफै प्ले गर्नुभएको छ र अनुषा बहिनी हुनुहुन्छ।
अह। अह।
यो गीत एकदम अहिले तपाईँले रुचाइराख्नु भएको छ। म तपाईँलाई यो एक टुक्रा गीत सुनाइदिन्छु।
अह। प्लिज। अह।
तिमीलाई हेरी हेरी दिन बितोस् रात बितोस्, तिमीलाई हेरी हेरी दिन बितोस् रात बितोस्, तिम्रो न्यानो अङ्गालोमा बाँधिएर जीवन बितोस्, तिम्रो न्यानो अङ्गालोमा बाँधिएर जीवन बितोस्, तिमी बिना एक्लो बन्छु रित्तो रित्तो हुन्छु, कसम तिमीलाई धेरै माया गर्छु, कसम तिमीलाई धेरै माया गर्छु। धन्यवाद।
वाह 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 वाह। जनम सरको साँच्चीकै सुमधुर क्रिएसन होइन, शब्द उत्तिकै मार्मिक छ, दमदार छ, सङ्गीत त्यहीमाथि स्वरको यो त्रिवेणी नै साँच्चीकै एकदमै गजब लाग्यो मलाई।
हजुर हजुर, Thank you sir. यो हजुरहरूले एकदम रुचाइराख्नु भएको छ, हजुर सम्पूर्णप्रति म आभारी छु।
अह। पक्कै पनि यस्तो क्रिएसन, यति साँच्चीकै अब्बल क्रिएसन छ होइन। अब शब्द चाहिँ फर्स्टमा जेनी राईले लेख्नुभयो भन्नुभयो होइन, त्यो शब्द चाहिँ तपाईँले लेख्न लगाउनु भएको थियो कि अर्थात् त्यो सिचुएसन कसरी त्यो शब्द उहाँको डायरी पल्टाएर हेर्दाखेरि अर्थात् तपाईँलाई मैले यस्तो शब्द लेखेँ भनेर चाहिँ देखाउनु हुँदाखेरि तपाईँलाई मन छोएर तपाईँले क्रिएसनतिर लाग्नुभयो कि कसरी, अलिकति यो पनि।
हजुर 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 हजुर। यो गीतको बारेमा चाहिँ जेनी राई मेरो आफ्नै बहिनी, मेरो चेली, उहाँ पनि धेरै वर्ष अगाडिबाट साहित्यमा उहाँ पनि लाग्नुभएको।
अह अह।
धेरै वर्षदेखि उहाँले मलाई दाजु एउटा गीत गरौँ भनेर उहाँले मलाई भन्नुभएको थियो, तर मेरो आफ्नै व्यस्तता या केही कारणले गर्दा उहाँसँग यो काम चाहिँ जुटिरहेको थिएन।
ए गुड। ओहो हो।
तर लगभग उहाँले मलाई 4-5 वर्ष अगाडिबाट एउटा गीत गरौँ दाजु चाहिँ भन्नुभएको थियो। र अब केही केही मेरो आफ्नो व्यस्तताले गर्दा त्यो काम संयोग जुटिरहेको थिएन।
हो हो हो।
र त्यसपछि यो लगभग गत साल भन्न मिल्दैन, अलिकति त्यति भएको छैन, 6-7 महिना अगाडि चाहिँ हामीले ल काम गरौँ भनेर फाइनल्ली हाम्रो सल्लाह भयो।
अह।
सल्लाह हुँदै उहाँ चाहिँ विशेष गजल र गीत लेख्नुहुन्छ र धेरै गजलहरू थिए र मलाई अब उहाँले गजल धेरै दिनुभएको थियो।
अह।
अनि पछिबाट गीतहरू हेर्ने क्रममा यो गीत उहाँले अनि मलाई लगभग 6-7वटा गीत र गजल पठाउनु भएको थियो।
ए गुड गुड गुड।
त्यो मध्येमा चाहिँ मैले यसलाई सेलेक्ट गरेँ, यो अलिक मलाई राम्रो लाग्यो, अहिले अब ट्रेन्ड अनुसार चाहिँ यो निकै राम्रो पिकअप लिन्छ भन्ने मलाई लाग्यो।
अह अह। अह अह।
र त्यसपछि एज अ कम्पोजिसन गर्दा पनि यो गीतमा चाहिँ मैले न्याय गर्न सक्छु भन्ने टाइपको मलाई फिल भयो।
अह।
त्यसपछि मैले यो चाहिँ गीत गरौँ भनेर उहाँलाई भने। त्यसपछि हुन्छ दाजु उहाँले भन्नुभयो खास यो गीत चाहिँ यसरी हामीले गऱ्यौँ।
अह।
कम्पोजिसन गर्न कति टाइम लगाउनु भयो? यति मिठो कम्पोजिसन छ।
कम्पोज गर्न यो त्यस्तो मलाई टाइम लागेन सर। यो कम्पोज गर्न शब्दले छोयो, त्यसपछि खास बरु गीत सेलेक्ट गर्नु चाहिँ हामीले अब उहाँले मलाई 6-7 वटा गीत पठाउनु भएको थियो।
शब्दले छोयो तपाईँलाई?
6-7 वटा गीतमा कुन गर्ने भन्ने हाम्रो त्यो बिचमा चाहिँ निकै लामो टाइम लाग्यो।
त्यसमा टाइम लाग्यो।
लगभग अब 4-5 दिन जति नै हामीले त्यसमा चाहिँ कुरा गऱ्यौँ। अनि कुरा गरेपछि त्यसपछि यो गर्ने भन्ने भएपछि यो कम्पोज गर्न त्यस्तो लागेन खासै। यो कम्पोज लगभग मैले प्र्याक्टिस टाइम रियाज गरेपछि मैले गरेको, मर्निङ टाइम प्रायः मैले रियाज गर्छु, त्यसपछिको टाइममा त्यही 10-12 बजीको टाइममा गरेको लगभग यही एकै दिनभन्दा पनि लगभग त्यही 2-3 घन्टामा नै यो एकदम मुडमा म थिएँ।
एकै दिनमा सम्भव भयो।
मुडमा भएकोले पनि त्यस्तो टाइम लागेन, लगभग एकै दिनमा त्यही 2-3 घन्टाभित्र कम्पोज मैले सकेको थिएँ।
पक्कै पनि। जस्तो कतिपय अवस्थामा चाहिँ त्यो एकदमै दुई लाइन स्थायी फुर्छ होइन, त्यस पछाडि अन्तरामा एकदमै मुस्किल हुन्छ नि होइन, त्यो अब एकदमै दिमागै कहिलेकाहीँ खाली भएर आइदिने, अर्थात् एउटा एङ्गलबाट कम्पोज गर्दाखेरि अलिकति आफूलाई चित्त नबुझे जस्तो होइन त्यो हुन्छ नि, त्यस्तो तपाईँ।
हो हो, हुन्छ हुन्छ, हो, हजुर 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 हजुर, हो हो हो, हजुर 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 हजुर। होइन, त्यस्तो मलाई पनि धेरै सृजना भएको छ। म थुलुङ राई भएकोले पनि थुलुङ धेरै गीत सङ्गीतमा काम गरेको छु। थुलुङ गीत सङ्गीतमा धेरै त्यस्तो धेरै भएको छन्। नेपाली गीतमा पनि केही गीतमा मलाई त्यस्तो भएको छन्, तर यो गीतमा चाहिँ त्यस्तो भएन मलाई।
एकैचोटि।
एकैचोटि नै यो शब्दले मन परेर छोएर होला सम्भवतः, त्यस्तो कुनै कम्पोजिसन गर्दा त्यस्तो धेरै दिन कुर्न पर्ने टाइम लाग्ने चाहिँ भएन।
पक्कै पनि। पक्कै पनि। अब ठ्याक्कै तपाईँले कम्पोजिसन यसरी लगभग यहाँले भन्नुभयो 2-3 घन्टामै चाहिँ मैले सकेँ भन्नुभयो।
हजुर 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 हजुर
त्यो कम्पोजिसन गर्दै गर्दाखेरि यो गीत चाहिँ ठ्याक्कै अहिलेको एकदमै चाहिँ लोकप्रिय गायिका भनौँ न होइन, एकदमै फिमेल गायिका मेलिना राईको भोइसमा चाहिँ एकदम सुइटेबल हुन्छ भन्ने टाइपले तपाईँले सोच्नुभयो कि अर्थात् उहाँलाई दिन्छु, उहाँसँगै गर्ने भन्ने हिसाबले चाहिँ कम्पोजिसन गर्नुभयो?
हजुर हजुर हजुर। यो सुरुमा चाहिँ कम्पोज गर्दा मेलिना बहिनीसँगै काम गर्ने भन्ने एउटा सामान्य एउटा सोच चाहिँ थियो।
ओहो ओहो।
त्यसपछि नत्र भने अन्य जुनसुकै अहिले बजारमा चलेको एकदमै राम्रो कलाकार लिने भन्ने चाहिँ उहाँहरू पनि लिन सकिन्छ भन्ने थियो।
अन्जु पन्त दिदीहरू,
तर पनि उहाँ पनि तर पनि अब खासमा कम्पोज गर्दा नै मेलिना बहिनीसँग नै गर्ने भन्ने एउटा मनमा कन्सेप्ट चाहिँ बनाएर नै गरेको हो।
हाम्रो सुनिता खिकिम होइन? ए त्यो कन्सेप्ट अनुरूप चाहिँ तपाईँले उहाँसँग कुरा उहाँसँग गरिसके पछाडि अलिकति त्यो गीतको जुन चाहिँ वेट नै होइन अलिकति माथि हुन्छ भन्ने हिसाबले पनि गर्नु।
हजुर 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 हजुर, हो हो हो, हजुर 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 हजुर, माथि हुन्छ, हजुर हजुर
अब यता भिडियोको पाटोमा जाउँ होइन, अडियोको पाटोसम्म त कुनै पनि त्यस्तो त्यो कमेन्ट गर्ने खोट लगाउने ठाउँै छैन।
हजुर हजुर, हो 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 हो,
वास्तवमा अत्यन्तै चाहिँ मैले अघि नै भने त्रिपक्षीय नै अत्यन्तै त्रिवेणी नै समायोजन भएको छ, अत्यन्तै एकदमै मिठो छ।
हजुर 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 हजुर
अब भिडियोको पाटोमा चाहिँ एलिस राईले डाइरेक्सन पनि उहाँले गर्नुभएको छ, अहिलेको एकदमै चाहिँ रुचाएको मोडल पनि होइन, प्याङ स्टार पनि, उहाँ प्याङको चाहिँ मास्टर पनि भनौँ न होइन, एकदमै स्टार।
हजुर हजुर, उहाँले नै गर्नुभयो। हो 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 हो, हजुर।
उहाँसँगै गर्छु भन्ने सोच पहिल्यै थियो कि अर्थात् यही गीतले जन्माएको यो पनि अलिकति?
भिडियोको सन्दर्भमा चाहिँ कस्तो छ भने गीत पहिले मेलिना बहिनीसँगै डुएट गर्ने भनेर पहिले अलरेडी सबै त्यो सेटिङ गरेर अडियो बनाइयो।
हो।
भिडियो गर्दा चाहिँ जे होस् भिडियो राम्रो बनाउने, अब राम्रै आर्टिस्ट लगाएर, हजुर, लगानी पनि राम्रै गर्ने, राम्रै आर्टिस्ट लगाएर एकदमै अब चलेकै एकदम क्यापासिटी भएकोलाई गर्ने भन्ने चाहिँ सोच थियो।
लगानी पनि गर्ने, लगानी पनि राम्रै गर्ने। ओहो।
तर एलिसजीसँगै गर्ने भन्ने चाहिँ पहिले तयारी थिएन।
ए
र पछिबाट गीत फाइनल अडियो भइसकेपछि भिडियो कोसँग गर्ने, कसरी गर्ने त भन्ने बारेमा रचनाकार बहिनीसँग पनि केही छलफल गऱ्यौँ।
छलफल गर्नुभयो।
त्यसपछि उहाँबाट पनि एकदम पोजिटिभ, अब राम्रैसँग गरौँ भन्ने हाम्रो पहिले प्लान त थियो। अनि त्यसपछि ल ठिक छ, अब राम्रो चलेकोसँग जोसँग पनि गरौँ न त उहाँले भन्नुभयो। त्यसपछि अनि मैले केही जो भिडियो अब डिरेक्टरज्यूसँग पनि मैले केहीसँग कुरा त भएको हो, तर पनि मेरो अनुकूलको या त अब गीतले भन्ने टाइपको कतिपय कुराहरू मा अलिकति त्यस्तो नमिलेको नहुनाले त्यसपछि फाइनल एलिसजीसँग त्योभन्दा अगाडि एक दुईजनासँग कुरा भएको थियो, तर त्यस्तो अब उहाँसँग गर्ने भन्ने फिक्स चाहिँ भएन।
हो हो हो। अन्डरस्ट्यान्ड हुनु भयो। अह अह। उहुँ।
कहाँ कुराकानी गर्दै जाँदा नै अब कतिपय ट्युनिङ मिलेन।
अडियो चाहिँ सुनाउनु भयो तपाईँले?
अडियो चाहिँ एकजनालाई चाहिँ सुनाएँ होइन, कुरा भन्दा पनि दुईजना एकजनासँग मात्रै कुरा भयो, एकजनासँग कुरा भयो।
सुनाउनु भयो। अँ अँ।
उहाँलाई मैले अडियो चाहिँ सुनाएको थिएँ, अनि अडियो उहाँलाई मन पराउनु भयो।
अँ अँ। उहुँ।
र त्यसपछि अब कतिपय हामीले जस्तै मैले स्पेसल अब कसरी भिडियो एक्सपेक्ट गरेको थिएँ त्यो टाइपको कुनै के के कुरा नमिलेको हुनाले फाइनल एलिससँग कुरा भयो।
अह अह। उहुँ, उहुँ, उहुँ। उहुँ।
उहाँले एकदमै पोजिटिभ अनि एकदमै राम्रो तरिकाबाट कुरा पनि गरिदिनु भयो, कल ब्याक गर्नुभयो उहाँले।
अह। उहुँ।
त्यसपछि अनि कल ब्याक गरेपछि अनि मैले कुरा भनेँ, अडियो सुनाऊ भन्नुभयो, अनि अडियो उहाँलाई मैले पठाएँ।
अह। अह।
अनि अडियो सुनेको उहाँले अब लगभग अब 10-12 मिनटभित्र उहाँले रेस्पोन्स दिनुभयो, ल अडियो एकदमै मलाई मन पर्यो, भेटौँ भनेर भन्नुभयो।
मन पराउनु भयो। उहुँ, उहुँ। अह। उहुँ।
अनि त्यसपछि म आज चाहिँ अलिक व्यस्त छु, भोलि भेटौँ भन्ने कुरा भयो। भोलि हामीले भेट्यौँ कोटेश्वरमा।
अह अह। उहुँ।
भेटेपछि सबै कुरा डिटेल्समा उहाँले भन्नुभयो।
अह।
अनि उहाँ एकदमै पोजिटिभ मान्छे, सबै काममा उत्तिकै एकदमै अब क्रिएटिभ मान्छे, अहिलेको सबैले रुचाउनु भएको।
अह अह। हो हो हो। पक्कै पनि, पक्कै पनि।
अनि उहाँले सबै कुरा विस्तृतमा जानकारी गराउनु भयो, मैले भने जस्तो उहाँले भन्नुभयो कि।
उहुँ, उहुँ।
अनि त्यसपछि उहाँसँग चाहिँ फाइनल हाम्रो काम भयो।
ए भनेपछि तपाईँले जुन त्यो परिकल्पना गर्नुभएको थियो, भिडियोको कन्सेप्ट तयार गर्नुभएको थियो, त्यही नै उहाँले ल्याइदिनु भयो।
अनि हजुर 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 हामीले ठ्याक्कै मैले पनि त्यो टाइपको एक अलिक फरक अलिकति स्क्रिप्ट अब मा गइसकेपछि भन्ने टाइपको मैले त्यो एक प्रकारले त्यो सोचेको थिएँ।
उहुँ।
ठ्याक्कै उहाँले चाहिँ त्यस्तो त्यो टाइपले काम गरिदिनु भयो कि।
पक्कै पनि।
अनि त्यसपछि म आफै पनि एकदम ठिकै अब राम्रो छ भनेर सबैले भनिराख्नु भएको छ, खुसी लागेको छ सबैप्रति, म आभारी छु।
छ होइन, जनम थुलुङ एकदमै पक्कै पनि, पक्कै पनि। जस्तो अब अलिकति यही विषयमा एक प्रसङ्ग मैले जोड्न चाहन्छु। तपाईँले एकदमै अहिलेको लेजेन्डरी एकदमै रुचाइएको होइन आर्टिस्टहरूसँग काम गर्नुभएको छ होइन, कतिपय चाहिँ नयाँ पुस्ताका चाहिँ कलाकारहरू भाइ बहिनीहरू चाहिँ आउँदै हुनुहुन्छ।
हजुर हो हो हजुर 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 हो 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 हजुर
मेलिना राईलाई गीत गाउनै सकाइँदैन, त्यो हाम्रो फाइनेन्सियलले उसले नै क्षमता नै पुग्दैन, अर्थात् आर्ट यता हाम्रो एलिस राई होइन, अनुष्का बहिनी पनि अहिले पछिल्लो समय चलेको एकदमै चाहिँ क्युट पनि हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्नै सकिन्न भन्ने टाइपको पनि एक किसिमको आइरहेको छ नि।
हो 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 हो।
तपाईँलाई फाइनेन्सियली रूपमा कतिको सहज गाह्रो, यो पनि अलिकति खुलाइदिनुहोस् न।
त्यो विषयमा चाहिँ मलाई के लाग्छ भने अहिले कलाकार धेरैजना हुनुहुन्छ, अब कसले कति राम्रो काम गरिराख्नु भएको छ त्यहाँ पनि डिपेन्ड हुने कुरा हो नि त होइन।
ओहो ओहो। पक्कै पनि, पक्कै पनि।
अनि अब कसको कति क्यापासिटी छ, आउटपुट कस्तो दिइराख्नु भएको छ, त्यो बजारमा नै चलिरहेको कुरा हो होइन।
ओहो ओहो।
त्यही भएर बजारमा चलेको त हामीले त्यो त गर्नै पऱ्यो नि सर होइन, तिर्नै पऱ्यो नि।
रेट तिर्नै पर्यो। अँ अँ।
त्यही भएर त्यो सकिन्न भन्ने भन्दा पनि अब उहाँले त्यो टाइपको काम गर्नुभएको छ, उहाँले त्यही त आउटपुट पाउनु भएको नि होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो भएकोले पनि अब सामान्य उहाँहरूको अब काम गर्ने अब ऊहरू मलाई थाहा पनि थियो।
अँ।
त्यो हिसाबमा म चाहिँ पहिले मेन्टल्ली प्रिपेयर नै थिएँ। जस्तै भिडियोमा अब यति लाग्ला, उहाँले यति लिनुहुन्न होला भन्ने कुरा थियो, मलाई चाहिँ मेन्टल्ली प्रिपेयर थिएँ।
ए अँ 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 अँ। अँ अँ।
त्यो भएकोले त्यस्तो मलाई ऊ गाह्रो भएन।
भनेपछि पूर्व तयारीका साथ तपाईँ अँ अँ।
म तयारी नै थिएँ। अब उहाँहरूको पहिलेबाट अब अनुषा बहिनीको एलिस, हजुर एलिसजीको उहाँको पहिलेबाट नै अब हेरिरहेको हो नि त, भिडियो भनौँ उहाँको प्र्याङ्क भनौँ पहिलेबाट हेरिरहेको।
प्रोफेसनल रेट उहाँहरूको। अँ अँ।
अनि त्यो भएर उहाँको सबै रेस्पोन्स पनि हेरिरहेको। त्यही भएर उहाँले यतिमा काम गर्न सक्नुहुन्छ भन्ने, यो हाराहारी यतिमा भन्दा यो हाराहारीमा भन्ने थियो, त्यो गेस थियो मलाई।
अँ अँ। लगभग लगभग अडियोदेखि लिएर अब तपाईँ आफ्नो सङ्गीत कम्पोजिसनकोदेखि लिएर होइन, अब एज अ तपाईँ सङ्गीतकारले पनि लिन्छ नि त होइन, त्यो तपाईँले गर्नु भएर पो अहिले चाहिँ तपाईँले आफ्नो चाहिँ तलब नराख्नु होला, तर यतिको सङ्गीत कम्पोजिसन गर्नु भनेको अर्जुन पोखरेलहरूलाई चाहिँ एज अ चलेको चाहिँ सङ्गीतकारहरूलाई गर्न लाग्यो भने पनि राम्रै रेट लिनुहुन्छ होइन।
त्यो भएको। हजुर हजुर हो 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 हजुर हजुर।
त्यो सबै कस्टलाई एकमुष्ट गऱ्यो भने शब्द लेखनदेखि म्युजिक भिडियो फाइनल भइन्जेललाई एकमुष्ट गऱ्यो भने लगभग कति लगानी गर्नुभयो, खुलाइदिनुहोस्।
जे होस् दुई माथि नै छ, माथि छ।
दुईभन्दा माथि भनेपछि दुई माथि तयारी गर्नुभयो भने यतिको जुन चाहिँ तिमीलाई हेरी होइन, तपाईँले अहिले नै कतिपयले हेर्न पाउनु भएको छैन भने जनम थुलुङ अफिसियल युट्युब च्यानल होइन, यही होइन, जनम थुलुङ अफिसियल युट्युब च्यानल सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर हजुर हो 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 हजुर मेरो च्यानलमा छ हजुर हजुर।
यतिको क्वालिटीको भिडियो अडियो आउटपुट आउन सक्छ भनेर चाहिँ हाम्रो दर्शकहरूलाई जानकारी गराउँदा कसो होला?
होइन यो ठिक छ होइन। फेरि अब मैले व्यक्तिगत इन्डिभिजुअल्ली अब एक्सपिरियन्समा या त्यसरी काम भयो मेरो चाहिँ, अब कसैले योभन्दा बढी पनि गर्न सक्नुहुन्छ होला, कसैले कममा पनि गर्न सक्नुहुन्छ होला, तर मेरो हिसाबमा चाहिँ
ओहो पक्कै पनि। तर उहाँहरूको एक किसिमको प्रोफेसनल रेट त तलमाथि हुँदैन नि त होइन?
त्यो त हुँदैन होइन। अब कतिपयले फेरि कम्प्रोमाइज पनि गर्नुहुन्छ होला होइन।
होइन, जनम थुलुङ चाहिँ आफ्नै मान्छे हो, हामी यतिमै गरिदिन्छौँ भन्ने कुरा त आएन होला होइन?
होइन, त्यस्तो त भएन, त्यस्तो भएन।
किनभने उहाँले आफ्नो चलेको रेट त लिनुहुन्छ पक्कै पनि होइन?
होइन, अब त्यो लिन पनि पर्छ भन्छु म चाहिँ, किनभने म आफै पनि कलाकारितामा केही वर्षदेखि निरन्तर स्ट्रगल गरिरहेको छु।
लिनु पनि पर्छ पक्कै पनि। पक्कै पनि, पक्कै पनि।
कलाकार भएर कलाकारले मार्नु हुँदैन भन्छु कि म चाहिँ।
हाम्रो राइज किङको भनाइ छ नि एउटा, कलाकारको चुलो बल्नुपर्छ भन्ने होइन?
हजुर, बल्नुपर्छ हो। दाइले पनि, राजेश दाइले पनि भन्नुहुन्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
त्यो हिसाबमा चाहिँ मैले पनि आफै पनि यो क्षेत्रमा केही वर्षदेखि निरन्तर सङ्घर्ष गरिरहेको हुनाले पीडा थाहा छ, मैले पनि बुझ्छु। त्यही भएर भिडियोमा चाहिँ मैले अब त्यसरी कलाकार सेलेक्ट गर्दा कम्प्रोमाइज गर्ने, अब त्यसरी मार्नु हुँदैन भन्ने चाहिँ म पहिले नै भन्छु।
पक्कै पनि। पक्कै पनि श्रम गर्नेले, श्रमिकले जहिले पनि ज्याला पाउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्थ्यो।
इभन आगामी हो, पाउनुपर्छ, पाउनुपर्छ, हो हो।
पक्कै पनि। अब यति हामीले भनिसकेपछि फेरि यतिखेर चाहिँ अर्को हाम्रो जनम थुलुङको आवाजमा अर्को हामी एउटा मिठो गीत हाम्रो प्रिय दर्शक महानुभावहरूको लागि सुनाउँदैछौँ।
हजुर,
कुन गीत सुनाउँदै हुनुहुन्छ?
यो मैले 2072 सालमा नेपाली भाषाको चाहिँ पहिलो एल्बम निकालेको थिएँ, दृश्य। दृश्य एल्बमबाट एउटा गीत म तपाईँलाई सुनाउँछु।
Please please.
यो गीत टाइटल गीत हो, तर अहिलेसम्म भिडियो बनाउन सकिएन, भिडियो बनाएको छैन। यो चाहिँ आदरणीय दाजु खुक्सङ खम्बुको लिरिक्स अनि आदरणीय दाजु जितेन दाजुको कम्पोज, कुमार थापा दाजुको अरेन्ज, मेरो भोकलमा यो दृश्य एल्बमको गीत गाउँको माया भन्ने गीत छ, यो हजुरलाई सुनाउँछु।
पक्कै पनि। प्लिज।
गाउँको माया चट्टै मारी, देउरालीमा आँसु झारी, गाउँको माया चट्टै मारी, देउरालीमा आँसु झारी, रुवाई जाने ए परदेशी, मूल बाटोले टोलाउँछ, बुढो घरले बोलाउँछ, फर्की आऊ आफ्नै गाउँ बेसी, फर्की आऊ ए परदेशी।
वाह वाह वाह, परदेशीका छोराहरूको लागि होइन?
Thank you. यो चाहिँ अहिले विदेशी क्रम एकदमै नेपाली त अत्याधिक छ नि, अब आफ्नै देशमा आफ्नै गाउँघरमा केही गर्नपर्छ भन्ने गीत हो।
पक्कै पनि। पक्कै पनि।
मलाई पनि एकदम शब्द एकदम टच गरेको, एकदम मन परेको गीत हो एल्बममा। तर अब अहिले चल्नु नचल्नु आफ्नो ठाउँमा छ, भाइरलको जमाना छ। यो 72 सालमै एल्बम आउट गरेको त्यो एल्बम गीत हो यो हजुरलाई।
पक्कै पनि, पक्कै पनि। अब तपाईँको विशेष गरेर जुन चाहिँ तिमीलाई हेरी होइन, यो गीत अत्यन्तै सफल गीत बनेको छ होइन, एकदमै अब्बल छ, साँच्चीकै हेरिदिनु होला होइन।
हजुर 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 हजुर।
हामी चाहिँ एकदमै अनुरोध गर्न चाहन्छौँ आजको कार्यक्रममा।